हुन्छ शिक्षक शिक्षिका चाहिँ यहाँ
हामी 5जना स्टाफसँग 5जना।
स्टाफ समेत 5जना, शिक्षक शिक्षिका चाहिँ
हजुर,
6जना हो जम्मा।
6जना, एकजना।
कर्मचारी।
कार्यालय सहायक कर्मचारी 1जना, 5जना चाहिँ शिक्षक शिक्षिका, हेडसर सहित हेडसर 1जना, अनि बाल शिक्षामा होला एक दुईजना होइन,
हजुर हजुर।
2जना बाल शिक्षामा।
बाल शिक्षामा 2जना अनि अरू 2जना र हेडसर समेत अरू एक एक कक्षामा एक एकजना है।
हजुर।
ए भनेपछि महिला नै हुनुहुन्छ सबै
महिला हामीहरू छौँ, 4जना छौँ, 2जना टिचर, एकजना चाहिँ तर रिक्त भइसक्नु भएको छ, उहाँको दरबन्दी अब विज्ञापन खोल्नेवाला छ।
शिक्षक? हजुर। ए एउटा चाहिँ रिक्त नै भइसकेको छ। ए कतिको कठिनाइ छ यो विद्यार्थीहरूलाई पढाउनु?
विद्यार्थीहरूलाई कठिनाइ त छैन सर, विद्यार्थीहरूलाई त एकदम सुविधै सुविधा छ, तर के गर्नु सर अब अहिलेको
आउँदैनन् है, सङ्ख्या नआउनु चाहिँ
उनीहरू आउँदैन र
एकदम सुविधा छ स्कुलमा चाहिँ, तर हजुर घरबाट चाहिँ अब त्यस्तै छ, सबै मजदुरको बालबच्चा छ, सबै काम गरी खाने, अर्काको मजदुर गरी खाने, आज आउँछ भोलि आउँदैन, घर घरमा लिनु जान्छौँ, घर दैलो कार्यक्रम गर्छौँ सर।
अभिभावकहरूमा चेतना छैन त्यति है।
अभिभावकमा चेतना छैन, उहाँहरूलाई लिएर यहाँनिर कार्यक्रम गराइरहेको हुन्छौँ, र पनि अब अलिक बुझेको छैन, बुझ्छ होला सर बिस्तारै। सबै त्यस्तै छ, सबै अहिले वर्षौँ वर्षौँ भयो होला काम गरे सर, सबै मजदुर गर्नेको नानीहरूले गरिरहेको छ, एकदम विपन्न।
विपन्न पढाइ अब अलिकति सक्ने भएपछि बोर्डिङै पढाउने चाहिँ नि मान्छेको अलिकति संस्कार छ है, त्यसले गर्दाखेरि पढाइ त राम्रै छ नि त होइन।
हजुर हजुर हजुर, घर घरबाट पढाइ त एकदम सर।
थोरै छन् पढाइलाई थोरै मात्रामा गयो।
थोरै छ पढाइ, बोर्डिङको जस्तै राम्रो हुन्छ भने अलिकति यसो घर दैलोहरू सचेतना केही गर्दै हुनुहुन्छ?
हामी घर दैलो कार्यक्रम एकदम गरिरहेछौँ, घर दैलो गर्छौँ।
नआएकोदेखि भोलि पनि ल्याएर।
बेला बेला।
बाइकमा 5जना छन्, बोकेर ल्याउने गरेको छ हामीले।
ए आफै लगेर।
आफै गएर ल्याउने।
सानोतिनो र त सर के भयो भने नि मुख्य यहाँ कम्ती हुनुको कारण 1-3 मात्रै भइदियो होइन।
त्यता बस्नु त तपाईँहरू पनि यहाँ स्टाफ हजुर।
अब 4 र 5मा गएपछि त्यही दाजु दिदीले डोर्याउँदै उता लगिहाल्छ। राम्रो विद्यार्थीहरू 5सम्म भएपछि अलि राम्रो हुन्थ्यो। अब त्यो पनि पहलमा छौँ यसपालिदेखि हामी कक्षा 4सम्म मात्रै लिने, अर्को साल 5 बढाउने भन्ने कार्यक्रममा हामी लागेका छौँ।
हजुर। ए
यसपालि अहिले 3सम्म मात्रै छ।
अहिले चाहिँ 3सम्म।
यसले सङ्ख्या बढाउने एउटा पहल, अनि अर्को एउटा सिटी सफारी अरू
सवारी साधनको अलिकति समस्या भन्दै हुनुहुन्थ्यो व्यवस्थापन समिति अध्यक्ष पनि होइन, सवारी साधन चाहिँ भएदेखि अलिकति विद्यार्थी आकर्षण गराउन सकिन्थ्यो भन्ने कुरा।
हजुर सवारी साधन अति समस्या, साह्रै साना नानीहरू छन्।
हजुर।
सवारी साधन भएदेखि चाहिँ घर दैलो गरेर त्यहीँ टिपेर हामी आफै शिक्षकहरूलाई पनि एक दुई दिन तालिम गराएर बरु आफै कुदाउने गरी त्यो राख्ने सोचमा छौँ। विद्यालयको स्रोत छैन,
हजुर। माग गर्नुभएको छ वडा हुँदो?
माग गरेको छ हामीले, नगर शिक्षा पनि माग गरेको छ, वडा पनि माग गरेको छ, यो गाई फर्ममा पनि माग गरेको छ।
वडा हुँदो। हजुर।
अब हामी त्यो पहलमा चाहिँ सहयोग गर्छु आश्वासन चाहिँ दिएको छ हामीलाई।
गाई फार्मले पनि सहयोग गरिदिन्छ, अलिक केही गर्छ कि भन्ने है। सामानहरू के अलि यो
एक दुईवटा माथि बाँडिदिनु पर्यो।
ए केटाकेटीहरूलाई पुग्दो चाहिँ छोडेर होइन, 62जनालाई पुग्ने गरी। अब जाडोमा चाहिँ नानीहरूलाई जाडोले आउन पाइएन भन्नुलाई चाहिँ समस्या भएन नि त होइन। बेला बखत जाडोको न्यानोको यस्तो के के सहयोगहरू बेला बेला चाहिँ अलिकति विद्यालयलाई केही छ
हजुर
यसो वर्षेनी यस्तो न्यानो कपडाहरू केही सहयोगहरू?
होइन, हामीले वार्षिक कार्यक्रम भइरहेको छ, यो पोहोर पनि बाँडेको थियो, यसपालि न्यु भएर अब लगतै भोलि पर्सि 2-3 दिनभित्र आँखा शिविर पनि यहाँ आएर नानीहरूको स्वास्थ्य जाँच गर्ने कार्यक्रम रहेको छ।
हजुर। वडाले पनि यसो केही सहयोग गर्दै होला होइन।
वडा अध्यक्षले पोहोर चाहिँ यहाँ एउटा सिटी सवारी दिन्छु भन्ने आएको थियो, दिनुभएको थियो, तर अब अहिलेसम्म उपलब्ध भएको छैन।
हजुर। ए दिने, ए सिटी सवारी दिने कुरासम्म चाहिँ थियो।
प्रयासमा चाहिँ छौँ। कुरासम्म चाहिँ उहाँले पनि
सिटी सवारीबाट पनि केही समस्या समाधान हुन्छ?
अब केही विद्यार्थी सङ्ख्या बढ्छन् कि भन्ने हामीलाई अपेक्षा छ।
हजुर। यो दाताहरू हो के अरे, जग्गा दाता हो कि के हो?
हजुर हजुर, यहाँ शान्तराम आचार्यज्यूले 5 कट्ठा 12 धुर जग्गा दिएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
हजुर। ए 5 कट्ठा 12 धुर
5 कट्ठा 12 धुर अनि एउटा सम्मान पत्रसहित हामीले त्यहाँ
ए राखिदिनु भएको रहेछ।
हजुर
अहिले चाहिँ आफ्नै नाममा आइसक्यो यो जग्गा जमिनहरू,
विद्यालयकै नाममा छ।
विद्यालयको नाममा आइसक्यो।
विद्यालयकै नाममा।
ए त्यसो भए त उहाँहरू उसको अभिभावक सङ्घको तपाईँहरू उहाँ ए शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ। ए के पो शुभ नाम?
मेरो हरिप्रसाद कँडेल।
कस्तो अँध्यारो। ए हरिप्रसाद कँडेल। कहिलेबाट अब यो हुनुहुन्छ जिम्मेवारीमा?
म यही सालदेखि हो।
यही सालदेखि नै हो?
त्यही साल भर्खर
ए नानीहरू पनि छ तपाईँको पढ्ने?
नानी छ।
यो अब 2-3 वर्षसम्मलाई कस्तो समस्याहरू कतिको के छ यो?
समस्याहरू त हाम्रो यही अब यहाँ सबै गरिबहरूको बच्चा बच्चीहरू मात्रै पढ्छन् सर।
मजदुर गर्ने है,
मजदुर गर्ने त्यस्तैहरूको मात्रै अब अलि
उनीहरूलाई खाना बस्नकै समस्या भइरहेको हुन्छ है।
लगिहाल्छन्।
अनि कतिको यो कार्यक्रमहरूमा अभिभावकहरूमा कतिको सचेतना उपस्थिति कस्तो छ? आउँछन् कार्यक्रमहरू?
उपस्थिति छ, उपस्थिति भइरहेछ, आउँछ, बोलाएको टाइममा आउँछ, उपस्थित भइराख्नु भएको छ।
आउँछन् अलिअलि? ए कार्यक्रमहरू
कार्यक्रममा चाहिँ हामी अब महिना महिना दिनमा सबै भेला भएर यसलाई कसो गर्ने के गरेर अगाडि बढाउने त्यो हाम्रो सरसल्लाहहरू हुँदाखेरि हामी गर्दैछौँ।
हजुर यो हुने गर्छ।
कार्यक्रमहरूमा कहिलेकाहीँ गर्दै बच्चाहरूलाई सङ्कलन गरिरहेको छौँ बढाउने कुरामा
हजुर बढाउने कुरामा अब शैक्षिक सत्र
देखि हामीले 5सम्म चाहिँ बनाउन पाएँ।
हजुर कुन कुन समयमा चाहिँ खास गर्नुहुन्छ घर दैलो यसो यो शैक्षिक सत्रको अन्तिममा?
हजुर हजुर,
होइन, बिचमा
बिचबिचमा पनि हामीले गइरहेको छौँ सर।
विद्यार्थी आएन भने घर गइरहेको छौँ।
हजुर बिचबिचमा पनि यसो ल्याउने हेर्ने होइन?
हजुर,
दुई दिन आएन भने हामीले खोज्नै जान्छौँ,
घरमा गइहाल्नुपर्छ।
त्यस्तै छ।
घरमा गएर पनि ल्याउनुपर्छ है विद्यार्थी।
हजुर, घरमा गइहाल्यो उनीहरूलाई लिएर
अनि हाम्रो यही हो सर, यहाँ अलिकति के समस्या छ भने सबै अब मजदुरी गरेर खाने मान्छेहरूका बालबच्चाहरू यहाँ धेरै पढ्छन्।
हजुर
अब त्यो गर्दाखेरि उनीहरू अब टाइममा बच्चाहरू पुर्याउन यहाँ ल्याउन भने अब काममा जानुपर्ने हुन्छ, त्यसमा बिजी रहन्छन् र अब उनीहरूलाई ल्याउन पुर्याउनलाई अलिकति समस्या छ।
विपन्न त्यही त।
त्यसैको लागि नै हामीले एउटा साधन चाहिँ यसको लागि उपलब्ध भएदेखि
यहाँबाट 3 पास गरेर 4 देखि कहाँ पढ्छन् विद्यार्थी? सैनिक?
सैनिक गोल्दाप
सैनिक गोल्दाप, सैनिकै नजिक होला
त्यो होला हौ, सैनिक र गोला।
उस्तै हो,
हो र?
यहाँबाट
अलिकति सैनिक नजिक हो, थोरै
हो
थोरै सैनिक होला, इच्छाअनुसार कोही सैनिक जान्छन्, कोही 4 पछि है।
थोरै सैनिक। हजुर हजुर,
यसमा हेर्नु नि,
कतिजना चाहिँ यसपालि 3बाट पास भएर गएका थिए?
3बाट पास गरेर जाने त
त्यो बत्ती लगाएर ठुलो कागज क्यालेन्डर पुरानो क्यालेन्डर
कति थियो सर? 10जना कति थियो 3बाट पास गरेर जाने?
है
यसपालि 3बाट पास गरेर जाने 10जना कि 12जना? 12जना।
12।
12जना हुन्, 12जनामा एक दुईजना त यहीँ आइरहेछन् फेरि।
ए भन्नाले त्यो पढाइ त राम्रै छ नि त, पास गरेर जान्छन् सबैजना है प्रायः।
हजुर हजुर,
अलिकति विश्वास जगाउनु पऱ्यो यो अभिभावकहरूलाई होइन। अभिभावकहरूको चाहिँ अब अलिकति यो के पढाइ हुन्छ र यो भन्ने खालको एउटा विश्वास हुँदैन कि। विश्वास चाहिँ भएपछि अलिकति सङ्ख्या बढाउने कुरामा
त्यो त हामीले घरमै जानकारी गराइरहेको छौँ।
सङ्ख्या अलिकति बढेपछि त सुविधाहरू गराउनु सजिलो हुन्छ। पहिलेको नै यस्तै हो कि सङ्ख्या यसो घटबड हुन्छ,
सङ्ख्याहरू घरबाट पहिलाभन्दा केही विद्यार्थीहरू बढिरहेका छन् सर, बढिरहेको छन् अहिले।
बढ्दैछ? एकपल्ट त निकै सङ्कटमै परेको थियो होइन, हाम्रो डिमान्ड दाइ आइसकेपछि है त्यो भएको छ। ए ल ल हवस्, जानकारी दिनुभयो। के नाम अघि भन्नुभयो भएन?
हरिप्रसाद कँडेल।
हरिप्रसाद कँडेल, शिक्षक अभिभावक सङ्घ अध्यक्ष, चमरधाप प्रावि होइन।
हजुर।
ल हवस्, जानकारी गराइदिनु धन्यवाद।